आजको यस सन्दर्भमा म स्मरण गर्न चाहन्छु। हामीले सोही स्मरणलाई स्मरण राखेर नेपाली काङ्ग्रेसका पूर्व सभापतिज्यूलाई आज सम्मान गर्ने जुन अवसर नगरपालिका कार्यालयलाई प्राप्त भयो, त्यसको लागि म गौरवान्वित भएको यहाँहरूको सामु निवेदन गर्न चाहन्छु। आजको यस दोस्रो वार्षिक उत्सव कार्यक्रममा आफ्नो अमूल्य समयलाई हाम्रो यस कार्यक्रमलाई प्रदान गरिदिएर कार्यक्रमको शोभा बढाउने सन्दर्भमा प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथि र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र नगरपालिका कार्यालयको तर्फबाट पुनः धन्यवाद र उहाँहरूले प्रदान गर्नुभएको समयको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। निश्चय नै स्थानीय स्वायत्त शासन ऐनमा भएको व्यवस्था अनुसार यो विकेन्द्रीकरणको जुन हाम्रो देशको सन्दर्भमा चलेको एउटा व्यवस्था र व्यवस्थापन विधिका भित्रका सिद्धान्त र मान्यताहरूले हामीले बुझेका विषय छौँ, हामीले बुझेका छौँ कि स्थानीय निकायहरू जनताको घर दैलोसम्म फैलिएका निकायहरू हुन् र नागरिकको सबभन्दा नजिकका निकाय हुन् भन्ने हामीले बुझेका छौँ। हामीले देख्न पनि सक्छौँ, एउटा सामान्यभन्दा सामान्य काम सर्वप्रथम त स्थानीय निकायले सम्पादन गर्छ र नेपाल सरकारका अन्य कार्यालय र निकायहरूबाट त्यस सम्बन्धित सेवाहरू प्रवाह प्रदान गर्ने व्यवस्था रहिआएको छ र त्यो मान्यता हामीले अनुसरण गरेका छौँ, हामीले बुझेका छौँ। त्यसै हुनाले स्थानीय निकायका काम कारवाहीप्रति जनताको बढी चासो रहन्छ, सेवाग्राहीको बढी ती काम कारवाहीका सन्दर्भमा महत्त्व रहेको हुन्छ र उनीहरूले स्थानीय निकायले गर्ने समग्र काम कारवाहीमा आफ्नो सहभागिता, साझेदारी र आफू त्यहाँ आफ्नो पहुँचको कुराहरूलाई बढी महत्त्व प्रदान गर्दछन् भन्ने मलाई लाग्छ। यो विकेन्द्रीकरणको मूल सिद्धान्त र मर्म हो भन्ने मैले बुझेको छु। वास्तवमै हामीले यो सन्धिखर्क नगरपालिकाको सन्दर्भमा अहिले जे कुराहरू यहाँ गरिराखेका छौँ, जे कुराहरू भनिराखेका छौँ, जे विषयहरू उठान गरिराखेका छौँ, त्यसैको मर्ममा आधारित भएर हो भन्ने चाहिँ मलाई लाग्छ। र यी कुराहरू जे आएका छन्, जे आउँछन् र जे भइराखेका छन्, तिनीहरू नकारात्मक रूपमा भन्दा पनि सकारात्मक विषयहरूलाई अनुसरण गरेर, सकारात्मक विषयहरूलाई मध्यनजर राखेर आएको जस्तो मलाई लाग्छ। सेवा प्रवाहलाई कसरी सुशासनका मान्यतामा आधारित तुल्याउन सकिन्छ, चुस्त दुरुस्त र नागरिक मैत्री कसरी बनाउन सकिन्छ, वास्तवमै नागरिकको सहभागितामा उनीहरूलाई कसरी सेवाका क्षेत्रहरूमा पहुँच विस्तार गर्न सकिन्छ भन्ने सन्दर्भमा आएको हो। यो हामीले हिजोका सन्दर्भमा आजभन्दा अगाडिका दिनसम्म जे जस्ता काम क्रियाकलाप कारवाही गऱ्यौँ, हाम्रा काम कारवाहीले ती कुराहरूलाई सङ्कुचित तुल्याएको सन्दर्भमा भएको भए पनि त्यसलाई हामी आगामी दिनमा सुधार गरेर अझ नागरिकलाई बढी चाहिँ नागरिक मैत्री, उहाँहरूको सहभागितामा, उहाँहरूको आवश्यकतामा आधारित रहेर सेवाहरू प्रवाह गर्न सक्छौँ, सर्भिसलाई पिपल निड बेस बनाउन सक्छौँ भन्ने चाहिँ हामीलाई लाग्छ। त्यसलाई अझ बढी पारदर्शी तुल्याउन सक्छौँ, त्यसलाई अझ बढी तपाईँको चाहिँ वास्तवमै चाहिँ नियम कानुन आदि प्रक्रियामा आधारित तुल्याउन सक्छौँ जस्तो मलाई लाग्छ। जे जस्ता फिडब्याकहरू यहाँ आएका छन् ती कुराहरूलाई मैले ग्रहण गरेको छु, अनुसरण गर्नुपर्छ र आगामी दिनमा मेरो तर्फबाट गर्नुपर्ने सुधारका लागि मलाई मार्ग प्रशस्त भए जस्तो र आफूले यो अवधि जस्तो मैले काम गर्न थालेको अवधि झन्डै 7-8 महिना भयो र यो अवधिमा मेरो काममा पनि केही कमजोरीहरू थिए र केही काम गराएका सन्दर्भमा पनि केही चाहिँ अब उहरू रहेका रहेछन् भन्ने मैले आफूले पाठ र लेसन लर्निङको यो माध्यम बनाएको छु र मलाई आशा छ हामीले यी विषयहरूमा आगामी दिनमा अझ द्रुततर तरिकाले सुधार गरेर अगाडि बढ्न सक्छौँ र नयाँ खालका जसरी अब सेवा प्रवाहलाई अझ सजिलो र सर्वसुलभ बनाउन सक्ने खालको व्यवस्थापन विधि अनुसरण गर्न सक्छौँ जस्तो मलाई लाग्छ। वास्तवमा स्थानीय निकायहरू हामीलाई विदितै छ, यो लोकल बडीको प्रिन्सिपल हो। Local body is govern by the local representative भन्छौँ हामी। स्थानीय जनप्रतिनिधिहरूको उनीहरूको माध्यमबाट चाहिँ स्थानीय निकायका काम कारवाहीहरू सम्पादन गर्ने हुन्। यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भन्दा विगत समयमा गाउँ विकास समिति हुँदा पनि यहाँहरूले देख्नु भएको थियो, निर्वाचित जनप्रतिनिधिको सङ्ख्या 52-53 जना हुन्थ्यो। नगरपालिकाको सन्दर्भमा त्योभन्दा अझ बढी निर्वाचित जनप्रतिनिधिको सङ्ख्या हुन्छ। सम्पूर्ण जनप्रतिनिधि निर्वाचित जनप्रतिनिधिले गर्ने काम अहिले कर्मचारीको शिरोभारमा थोपरिएको छ र एकजना कर्मचारी, दुईजना कर्मचारी आदि इत्यादिले जस्ता काम।
कामहरू सम्पादन गर्नु परेको छ। 52, 55, 60, 65 जनाको जनप्रतिनिधिको एउटा दायित्व एकजना कर्मचारीमा निहित रहेको अवस्था छ। यो विद्यमान परिस्थितिमा हामीले प्रवाह गर्ने सेवाहरू, हामीले विकास व्यवस्थापनका सन्दर्भमा गर्ने कामहरू, हामीले सम्पादन गर्ने निर्णयहरू वास्तवमै जनताले खोजेको, रोजेको, चाहेको र नागरिकमुखी हुन नसकेको हुन सक्छ। किनकि हामीमा त्यो खालको कमजोरी छ, हामीमा त्यस्तो खालको कम्पिटेन्सी डेभलप भइसकेको छैन। हामी कर्मचारी छौँ, केही समय काम गर्छौँ, त्यसपछि फेरि पर्दा पछाडि पुग्छौँ, अर्को पात्र अगाडि आउँछ र पात्र विशेषको मनोवृत्तिमा, पात्र विशेषको चाहिँ दक्षता र यो ज्ञान, सिप आदि इत्यादिका विषयमा नलेजको आधारमा काम कारबाहीहरू अगाडि बढ्ने भएको हुनाले त्यसमा विविधता आउँछ, त्यसमा विषमता देखा पर्छ, फरकपना चाहिँ सृजना हुन्छ र त्यसले अलिकति तपाईँको बुझाइ र हाम्रो चाहिँ जुन खालको एउटा परिस्थिति सेटिङ छ त्यसमा केही फरकपना ल्याउन सक्छ। त्यो नहोस् भन्ने विषयमा म नगरपालिका कार्यालयको तर्फबाट आफू सचेत रहेको कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु र आशा राखौँ हामी आगामी दिनमा हाम्रा आफ्नै अभिमतबाट निर्वाचित जनप्रतिनिधिहरू मार्फत विकासात्मक तथा अन्य सेवा प्रवाहका कार्यहरूलाई हाम्रै हातले लिए सरह गरी प्राप्त गर्ने अवस्थामा पुग्न सक्छौँ भन्ने कुरामा वास्तवमै नगरपालिका भइसकेपछि तपाईँको साधन स्रोतको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। नागरिकका हिजोको गाउँ विकास समितिको जुन स्थितिमा नागरिकहरूको अपेक्षा थियो, विकासात्मक अपेक्षा, सेवा प्रवाहका विषयमा अपेक्षा, ती कुराहरू नगरपालिका भइसकेपछि 2 गुणा 4 गुणा बढेर जाने कुरा हुन्छ। यो वास्तवमै हो। नागरिकले समय सापेक्ष राज्यले प्रदान गर्नुपर्ने सेवा सुविधाहरू खोजिराखेको हुनुहुन्छ र उहाँहरूले खोज्नुहुन्छ त्यो प्रवाह गर्न। हाम्रो सन्धिखर्क नगरपालिकाको सन्दर्भमा सर्वप्रथम त हामीसँग अत्यन्त न्यून विकास बजेट रहने भएको र त्यो न्यून विकास बजेटले यति ठुलो भूभागलाई एकैचोटि एकैपटकमा धेरै ठुलो विकासको अनुभूति हुने गरी साधन स्रोत ती कुराहरूमा, ती क्षेत्रहरूमा विकासका विभिन्न योजना आयोजनाहरूमा विनियोजन गर्न हामीले नसकिराखेको अवस्था रहेकोले हामीलाई त्यो खालको अनुभव भएको हो जस्तो मलाई लाग्छ। नेपाल सरकारको नीति छ, हाम्रो मन्त्रालयले पनि भनेको छ कि भर्खर नयाँ गठन भएका नगरपालिकाहरूलाई क्रमशः साधन स्रोतले सम्पन्न तुल्याउँदै अबको झन्डै 10 वर्ष पछाडि एउटा विकासको अनुभूति हुने गरी, विकासलाई देखिने गरी अगाडि बढाउन सकिन्छ, त्यस्तो हुन सक्छ भन्ने चाहिँ मान्यता मन्त्रालयले पनि दिएको, नेपाल सरकारले पनि दिएको।
यो फलोस् फुलोस्, यहाँका जनताहरू अत्यन्तै चाहिँ सुखी हुन् होइन, समृद्ध बनुन् भनेर कामना दिँदैमा हुँदैन। त्यो कामनालाई पुरा गर्न, त्यो स्लोगनलाई पुरा गर्नलाई त्यस किसिमको बाटो निर्माण गर्नुपर्छ। त हाम्रो नगरपालिकाले 2 वर्षमा के कार्यक्रम बनायो समृद्ध अर्घाखाँची बनाउनलाई, समृद्ध सन्धिखर्क बनाउनलाई? पर्यटनको कुराहरू आयो, पर्यटन विकासमा यो नगरपालिकाले 2 वर्षमा कति प्रतिशत सिँढी चढ्यो, कतिवटा सिँढी चढ्यो? मानौँ 100% लक्ष्य 10 वर्षमा राखौँ त त्यो 10 वर्षलाई 100% मान्यो भने हामी 2 वर्षमा पर्यटन विकासलाई नगरपालिकाले के काम गर्यो? पशुपालन, बागवानी, कृषिमा हाम्रो नगरपालिकाले 2 वर्षमा कति स्टेप पार गर्यो र हामी अब कति स्टेप पार गर्ने काममा अबको हामी चाहिँ मतलब योजनाहरू बनाउँछ समृद्ध अर्घाखाँची बनाउन, समृद्ध सन्धिखर्क बनाउन लागि। त समृद्ध सन्धिखर्कसँग यस्ता किसिमका कार्यनीतिहरू कृषि, फलफुल, बागवानी, पर्यटन, शिक्षा, स्वास्थ्य इत्यादि क्याटेगोरीलाई आधार बनाएर हामीले के कति काम गर्यो, कति प्रतिशत गरेको अहिलेसम्म, त्यसको यो कार्यक्रममा मूल्याङ्कन हुन जरुरी छ। हामी मूल्याङ्कनतिर लाग्दैनौँ। मैले धेरै समय लिन चाहन्न, प्रमुख अतिथि लगायत मैले सबैलाई भन्छु, यहाँ किनकि यत्रो लस्कर छ यहाँ बोल्ने, हामी के यस्तै बोल्न पाए मात्रै समृद्ध अर्घाखाँची बन्ने हो? मैले देखेको छु अहिले नगरपालिकाको त्यो समृद्ध सन्धिखर्क बनाउने काममा विभिन्न पत्र पत्रिकाहरूमा कुराहरू बाहिर आएका छन्। के तिनी कुराहरूले यदि त्यो सत्य हो भने हाम्रो समृद्ध सन्धिखर्क बनाउन हाम्रो नगर प्रमुख कटिबद्ध भएर लाग्नु भएको छ, योजना बनाउनु भएको छ, प्लान बनाउनु भएको छ। सोच्न पर्ने कुरा छ। स्लोगन एउटा दिने, कार्यक्रम त्यसको विपरीत तयार अर्को गर्ने। आज मैले देखेको छु अघि बडा मिठो शब्दमा उद्योग वाणिज्य सचिवले राख्नुभएको कुराहरू, पत्रकार महासङ्घका अध्यक्षले कुराहरू राख्नुभयो, म उहाँहरूले राखेका कुराहरूप्रति 100% मेरो चाहिँ समर्थन छ। त समृद्ध सन्धिखर्क बनाउन लागि हामी सबै चिन्तित बन्ने कि नबन्ने? यो जिल्लामा नगरपालिकाले नेतृत्व गर्ने कि नगर्ने सन्धिखर्कलाई सक्षम बनाउन, समृद्ध बनाउन लागि गर्न प्रयास गरेको छ कि छैन? अहिलेसम्म 2 वर्षको कार्यक्रममा कुराले मात्रै हुँदैन, कामले पनि गर्नुपर्छ भन्ने म अहिलेका चाहिँ विशेष अधिकार प्राप्त भनौँ नगर प्रमुखलाई म अनुरोध गर्छु। हामी यहाँ कुराहरू राख्छौँ।
हाम्रो यो बानी नै के हो न्यायाधीशले बहस सुन्दैन भने हामी किन गर्ने भने अब हामी यहाँ कुराहरू राख्छौँ, उहाँहरू गफ गर्छ, म किन बोल्ने होइन। त्यसैले प्रमुख अतिथि लगायत अरूलाई म के आग्रह गर्न चाहन्छु भने मञ्चमा बसेर कसले के भन्न खोजेको छ, त्यसको बारेमा के कुरो हो, के कुरो हुँदैछ, यो मामलामा हामीले अनुशासित बन्न सिकौँ होइन। यसले पनि यो अनुशासन सिक्यो भने समृद्ध सन्धिखर्क बन्न सक्छ। यो म आग्रह गरेँ। अब मैले देखेको हामी नगरपालिकामा अहिले 2 वर्षको कार्यक्रममा हामी गाविस र नगरपालिकाको फरक मैले के देखेँ भने हिजो सन्धिखर्क गाउँ विकास समिति हुँदा हामीले सामान्य घर बाटोको सिफारिस गर्दा 25 रुपियाँ तिर्थ्यौँ, अहिले 1000 तिर्छौँ। अहिले मैले एउटा मर्मत कुरा भन्छु, नरपानीको बाखराका एकजना साथी घरबारी किनेर यहाँ पास गर्न आएका, त्यो घरबारीको मूल्यभन्दा बढी रजिस्ट्रेसन जस्तो भइदिएको कारणले 5,000 भुक्तान गरेको। एउटा फरक मैले त्यो देखेँ। हिजो जग्गा रजिस्ट्रेसन पास हुन सरल थियो, अहिले नगरपालिका भए भएन। हिजो यहाँका व्यापारीहरूले अत्यन्तै न्यून कर तिर्थे, अहिले नगरपालिका भएपछि त्यसको डबल टेबल चौबल तिर्नु परेको छ। र त्यसको रिटर्न सन्धिखर्क समृद्ध सन्धिखर्क बनाउनमा हामीले गर्न सकिसकेनौँ। अहिलेसम्म आम्दानी भएको स्रोतलाई, अहिलेसम्म ल्याएको करलाई।
अब हामी वरिष्ठ बनेका, हामीले वरिष्ठ बन्नु पर्यो। हामीले त्यहाँ गएका राजनीतिक प्रतिनिधिहरू हुनुहुन्छ, हामीले के गर्छ भने कुखुराको फुल राख्न दिन्छ मोर्चालाई 20 21 रुपियाँ दिन निकाल्छ, 21 रुपियाँ दिन हेर्न आउनु बिच बिचमा फुल हल्लाएर बिग्रेको फुल जति चाँडो फाल्नुपर्छ। त्यही 21 रुपियाँ दिन हेर्ने भने दुई तिन चलाउने अरू कोही हुन्छ, त्यसको उपचार गर्छ। सधैँका जनताले के पाए? एउटा एम्बुलेन्स पाए, सम्भवतः एउटा भेगु आउँदैछ, खुसीको कुरा, भवन बनाउने पैसा पाए र कोही मान्छे किनिदिने मान्छेले गाडी साडी किनिदिएका मान्छेहरूले केही कमिसन खाए, जिल्ला अन्य मान्छेले खाए केही पैसा पाए, दम अरू के पाएको छ?
एम्बुलेन्ससँग दमकल।
तपाईँले किन नभन्ने अहिलेसम्म भन्नु, हामीलाई पीडा छ। हामीले तपाईँहरूलाई भन्नै पर्ने छ, हाम्रो अधिकार हामी राष्ट्र तपाईँको घर घरमा जानेवाला छौँ। मैले व्यक्तिगत तपाईँले सबैले ममा भन्नु, यहाँ अनियमितताको भ्रष्टाचारको गन्ध चारैतिर आइसकेको छ। हामी धेरै पार्टीलाई सकेनौँ, कमसेकम सक्ने जति सात।